यस्तो छोरा र बुहारीको निमित्त पनि एकचोटि जोरदार ताली छ। सर, मलाई एउटा humble request.
सम्पूर्ण दर्शकको तर्फबाट अहिले हामीले एउटा कथा अनुभव गर्यौँ र चलचित्रमा पनि कथालाई गहराई दिने चरित्र, त्यसलाई
तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। जिल्लो परेको छु म, के गर्ने के गर्ने। सन्दीपको एक्टिङ एकदम राम्रो रहेछ।
Thank you, sir. Thank you for giving us the laughter, the stories, and above all, the unforgettable characters, and above that, the legacy that you are. Thank you so much.
मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे। मलाई निराजनको एउटा मदनजी तपाईँको आत्मामा बसेर मैले गीत लेखेको छु भनेर गीत दिनुभएको थियो। मैले गाउनलाई गाह्रो, यमनले त्यसमा म्युजिक राख्यो अनि उसले गायो, पलेटीमा गायो। म त्यो पनि एक गाउँछु। यो मन बदल्न चाहन्न, एक्लोपन बदल्न चाहन्न, म के चाहन्छु नसोध मलाई, म के चाहन्छु नसोध मलाई, यो प्रश्न म सुन्न चाहन्न, यो मन बदल्न चाहन्न। अब एउटा स्वर छ नि, स्वर मेरो त्यो एक गाउने प्रयास गर्छु। क्यार र स्वरमा क्यार हो कि जस्तै गरी गाउँला। बिर्सिदे भन्छौ मायालु, मायामा त्यस्तो हुन्छ र, बिर्सिदे भन्छौ मायालु, मायामा त्यस्तो हुन्छ र, नहुनु पर्ने भइसक्यो, समय बितेर गइसक्यो, नहुनु पर्ने भइसक्यो, समय बितेर गइसक्यो, सुखै सुखमा बाँचेको मानिस यहाँ हुन्छ र, मानिस यहाँ हुन्छ र, बिर्सिदे भन्छौ मायालु, मायामा त्यस्तो हुन्छ र। यहाँ धेरै धेरै मेरो माया छ, धेरै धेरै रेस्पेक्ट छ। यहाँ मेरो भगवान् यहाँ सबै। होस्,
Thank you very much, sir. Thank you. Thank you. Give him a huge round of applause. Wow. What a moment. Birgunj छौकाया वडा नम्बर 2 को केटा म आज यत्रो मान्छेको छेउमा बस्दिरहेको छु। The jury members and team, please. Thank you very much. Thank you very much.
Kindly be seated. Thank you very much.
Thank you very much. So let's hear it from the man himself, Shri Madan Krishna Shrestha sir.
सबैले नमस्कार। म त जिल्लो परिरहेको छु, के बोल्ने के नबोल्ने। धन्यवाद छ, मलाई लाइफ टाइम एचिभमेन्ट अवार्ड दिनुभयो। हुन त अब लाइफ टाइम एचिभमेन्ट अवार्ड लिने उमेर भएको छ, धेरै काम गर्न सकिँदैन, तर पनि गरिरहेको छु मैले। मलाई धेरै गाह्रो छ अहिले पार्किन्सनले गरेर म सजिलोसँग हिँड्न सक्दिनँ। मैले धेरैपल्ट भन्दै आएको छु, कसरी भन्नु, साँघुरो ठाउँमा, मोडमा, ढोकाबाट छिर्ने बेलामा कतै हातले टेके कि खुट्टा चलाउनु बिर्सिन्छ।
ब्रेनले खुट्टा कसरी चलाउने बिर्सिन्छ। अनि खुट्टा अब कसरी बाटोमा हिँड्दाखेरि मजाले हिँडेको कसरी नमस्कार गरेर नमस्कार फर्काएकै खुट्टा बिर्सिन्छ फेरि। नमस्कार नगर्नु पनि भन्नु भएन, गरेपछि फर्काउनु पऱ्यो, धेरै गाह्रो भएछ। तैपनि काम गरिरहेको छु। मैले टेलिफिल्महरू खेलेँ, परान खेलेँ, पहाड खेलेँ, अर्को गौँथली खेलेँ, सबै फिल्महरू राम्रो भएको छ। अब अहिले यसपालि अलि राम्रै ग्रह दशा राम्रै रहेछ मेरो, लगातार लगातार पुरस्कार पाइरहेको छु। अस्ति राष्ट्रपतिबाट चलचित्र विकास बोर्डको आयोजनामा पुरस्कार पाएँ, त्यसपछि फेरि सिन्धुलीगढ पुरस्कार पाएँ, फेरि के पाएँ के पाएँ थुप्रो पाएँ। अर्को फेरि मेरो जीवन कथाको आधारमा बायोपिक बन्दैछ, अचम्म छ त्यो पनि। मेरो कथामा के बन्छ होला मलाई थाहा छैन। मलाई त्यो बायोपिक बनेर खुसी पनि लागेछ, गाह्रो पनि लागेको छ, के हुने हो कस्तो हुने हो त्यो थाहा छैन मलाई, बनेपछिमा थाहा हुन्छ। त्यही पनि त्यसको निर्देशक मिलन चाम, जसले अरू पनि बायोपिकहरू सफल बनाइसकेको छ, त्यस कारण आशा राम्रो होला भन्ने आशा लागेको छ। अब मैले धेरै चलचित्रहरू खेलेको पनि छैन, हामीले धेरै धेरै चलचित्र बनाउने जिम्मा पायौँ, जुन चिज तुरन्त दर्शकलाई तुरन्त फैलाइ म्यासेज दिइहाल्नुपर्ने, जुन चाहिँ चलचित्रबाट दिँदाखेरि अलिक टाइम लाग्न सक्छ। अनि टेलिफिल्म मार्फत हामीले धेरै मेसेजहरू दिन पायौँ। हामीले अरू केही काम हामीले जे समय सधैँ एकनास हुँदैन, समयले स्वास्थ्य शरीर समय भनेको एकनास हुँदैन, फरक हुन्छ। तर हामीले समयले अराएको कामै गर्दै आयौँ। पञ्चायत टाइम थियो, त्यो बेला पनि भ्रष्टाचार थियो, अहिलेभन्दा धेरै कम थियो, तर त्यो बेला जति भयो त्यो पनि धेरै भएको जनताले फिल गरे। जनताले त्यही कुरा बोल्न लाग्यो, हामीले त्यही बोल्यौँ। हामीले पञ्चायत व्यवस्था जाओस् भन्ने कहिले पनि सोचेको थिएन। हामीले त्यो बेलाको भ्रष्टाचार त्यो बेला नभएको, हुनु नहुने कुरा भएको पिठमा विरोध गरेको थियौँ, जनताको आवाज बनेको खोजेको थियौँ। व्यवस्थै गयो, त्यसबाट के कसैले केही राम्रो भयो केही राम्रो भएन, त्यो केही राम्रो भएन। लोकतन्त्र आयो, जनताले चाहेको लोकतन्त्र आयो। लोकतन्त्र आएपछि भाँड भैलो भयो देशमा, त्यो पनि मजा भएन। त्यसपछि अहिले अपर जति एउटा 84मा आउला भन्ने कुरा 82मा जेनजी आन्दोलनपछि नयाँ गभर्मेन्ट आयो। समयअनुसार आएको चिजलाई हामीले स्वीकार गर्नुपर्छ। समय बलवान हुन्छ, समयलाई एक्सेप्ट गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। समयलाई एक्सेप्ट गरेन भने समयले फ्याँकिदिन्छ, समयले फ्याँकिदिन्छ। समयअनुसार हिँड्नुपर्छ। समय नयाँ आउने यो चाहिँ ढुक्क पनि हुनसक्छ, यसमा पनि नराम्रो हुँदै आउन सक्छ। र गभर्मेन्ट लोकतन्त्रमा नेताहरूले एउटा कुरामा ध्यान दिनुपर्छ कि दुईचोटिभन्दा दुईपल्टभन्दा त्यो सत्तामा बस्नु हुँदैन। त्योभन्दा बढी बस्यो कि जनतालाई मुख अनुहार हेर्नु मन लाग्दैन। दुईचोटिभन्दा बढी बस्न खोजे जुन चिज मन परेन जनतालाई, त्यसलाई फ्याँकिदिए। त्यसलाई महसुस गर्नुपर्छ सबैले। र अब नयाँ गभर्मेन्टले राम्रो गरोस् भन्ने हामीले आशा गर्नुपर्छ। नयाँ गरोस्, त्यसमा पनि कुनै खटपट होला भन्ने त्यो शङ्का अवश्य छ, त्यो नहोस्, राम्रो होस्, राम्रो होस्, हामीले सोचौँ, राम्रो सोचौँ, राम्रै हुन्छ। अरू त मैले के भन्नु र, एवार्ड पायो, जिल्लो परेको छु, के गर्ने के गर्ने। सन्दीपको एक्टिङ एकदम राम्रो रहेछ, निराधाको एक्टिङ गर्यो, बडा मजा गर्यो।
Thank you sir, thank you very much. म चाहिँ एउटा सानो अनुरोध गर्न चाहन्छु सम्पूर्ण महानुभावहरूलाई। जसरी मदनकृष्ण श्रेष्ठ सर यहाँ उभिरहनु भएको छ, यहाँ उभिनुको पछाडि दुईजना यी हस्तीहरू बडा मजाले उहाँसँग उभिनु भएको छ। त्यसकारण यस्तो छोरा र बुहारीको निमित्त पनि एकचोटि जोरदार ताली छ। सर, मलाई एउटा हम्बल रिक्वेस्ट गरेको, किन भन्दाखेरि मैले मेरो गुरुबा सुनिता डंगोलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इन्फा इभेन्ट्स युकेका बोर्ड अफ डिरेक्टर तथा ओमेगा इन्कर्पोरेसन डिरेक्टर टङ्क भट्टराईज्यूलाई पनि यहाँ उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। चर्चित र वरिष्ठ कलाकार, साँच्चीकै उहाँसँग भेटिसकेपछि उहाँको उमेरमा म उहाँ जस्तै हुँ जस्तो लाग्छ। None other than man himself Shri Kiran केसीज्यूलाई पनि यहाँ उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का मूर्धन्य कलाकार श्री राजाराम पौडेलज्यूलाई पनि यहाँ उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
र सबैलाई एउटा सूत्रमा बाँध्ने पटकथा, ती तिनै बिना उत्कृष्ट सिनेमा अधुरो हुनेछ, तपाईँ बिना उत्कृष्ट सिनेमा अधुरो हुनेछ।
And all the organizers, please come for this one of the most memorable moment of this award, ladies and gentlemen. Please be on stage.
Thank you very much. Legend, it's an honor to present this award to you.
So, अवश्य पनि हामी उहाँका केही शब्द सुन्न चाहन्छौँ।